घुमाइ पनि भयो, दामी घुमाइ भइहाल्यो अस्ति। क्या डरलाग्दो घाम लागिरहेछ अहिले चाहिँ। आकाश हेर्नु नि, यहाँ पनि दामी भयो फुल चाहिँ। लु, बुढियाले लगाएको फुलहरू। ओके। ओके, यस्तो छ होम सेड्युलमा चाहिँ। टक्कै घाम पनि निस्क्यो आम्बो। यस्तो छ वेदर चाहिँ कालिम्पोङको। ल, आज फेरि घरको काम गराइ हुँदैछ है। गुड मर्निङ, क्याबुलो, जिसु बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Vlogs KPG. र गाइस, अलिकति फेरबदल भयो च्यानलमा। च्यानलको नाम अलिकति सर्ट गरिदिएँ मैले। आनन्द तामाङ भ्लग्सदेखि आनन्द भ्लग्स केपिजी गरिदिएको छु। र आज फेरि होम सेड्युलमा पानी भराइ हुँदैछ र अलिकति कौसी खेती देखाउँछु तपाईँहरूलाई। योपालि अलिक कौसी खेती गर्नुपर्नेछ। निकै ग्याप भयो कौसी खेती। आजको वेदर भन्नुपर्दा हेर्नु नि, आकाशमा हेर्नु बादल, कालो बादल आउँदैछ। अघि बिहान मजाले टन्नै घाम लागिरहेको थियो, अहिले यस्तो देखिरहेछ। क्या मजाको देखिरहेको छ आज। ल, ओके गाइज, आज मेरो छतबाट देख्ने नजारा यस्तो छ, हेर्नुहोस् है। कालो बादल पनि लागिरहेछ। अघि बिहान मजाको घाम लागिरहेको थियो। ल, यो चाहिँ मेरो गाउँ 7th mile. पारी तकलिङ बस्ती, च्याक्रा र यता पऱ्यो भने टिस्टा भ्याली, रङ्गली रङ्गलियोट, यता पऱ्यो भनेदेखिलाई पेसोक, लप्चू पर्छ है। यो बादल पारिपट्टि चाहिँ टाइगर हिल दार्जिलिङ, यता चाहिँ सिक्किम नाम्ची चारधाम देख्छ। यस्तो छ आजको भ्लगमा होम सेड्युलको भिडियो हजुरसँग साझा गरिरहेको छु है। ल, धेरै माया हजुरहरूकोबाट पाइरहेको छु। तपाईँहरूको साथ सपोर्टले मोटिभेट हुन्छु है। यसरी नै साथ सपोर्ट बनाइराख्नु होला है त। र आज हजुरहरूलाई देखाउनु पर्दा कौसी खेती चाहिँ ब्रेक भइरहेको छ अहिले बुढियाले। यो एउटा भेन्डी मात्रै खाएको हुँदैछ हाम्रो। हेर्नु न कत्रो कत्रो हुँदैछ भेन्डी पनि। यता भेन्डी, यता धनियाँ, यहाँ अदुवा पनि लगाएको छ, अलिअलि रायोको साग पनि हुँदैछ। यहाँ चाहिँ भेन्डी छ, यहाँ पनि भेन्डी, यता पनि भेन्डी हुँदैछ। अनि यहाँ चाहिँ रायो साग पनि हुँदैछ। र एक चरण चाहिँ यो सागसब्जी खाएपछि फेरि नयाँ सब्जी लाउने बेला हुँदैछ। ल, यस्तो छ। पानी पनि भर्दैछु। यो पानी कहिले दुःख छैन, पानी प्रशस्तै छ। ओके, ल, त्यस्तो छ आजको भिडियो है। हजुरहरूले अन्तसम्म बनेर हेर्नुहोला। ल जाउँ, फेरि तल जाउँ। पानी पनि भर्यो, अलिअलि कौसी खेती पनि देखाइयो र अलिअलि यहाँबाट देख्ने नजारा पनि है त। ल, यो पनि मजाले सप्रिरहेछ हेर्नु, कम्ती दामी भएको छैन त यो बुढियाले लगाएको प्लान्टहरू। ओके, हजुर, दिनभरिको भ्लग के कस्तो हुने रहेछ हेर्दै गर्नु होला है त। Keep watching. फिलहाल नेसनल हाइवे 10 चाहिँ खुल्लै छ, नत्र भने चाहिँ यो बर्खायाममा प्रायः जस्तो नेसनल हाइवे 10 चाहिँ बाधित, यानि कि घरिघरि पटक पटक बन्द भइरहने। फिलहाल अहिले चाहिँ खुल्लै छ रहेछ बाटो। ल, माथि पानी चढाइदिएँ। फिलहाल चाहिँ अहिले हाम्रोमा पानी चाहिँ प्रशस्तै छ है, हेर्नुहोस् न, सबै टन्नै भरि छ। यहाँ हेर्नुहोस् ल, पानी बेसी भएर यी। पानी चाहिँ बेसी भएर त्यसरी पाखा फ्याँक्नु परिरहेछ अहिले चाहिँ। पानी प्रशस्तै छ, त्यस्तो छ। अब मोटामोटी यो पानी लगभग डिसेम्बरसम्म त कन्फर्म हो, आउँछै आउँछ। र त्यहाँबाट फेरि पानीको दुःख सुरु भएपछि चाहिँ फेरि लगभग 3 महिना 4 महिना चाहिँ हेब्बी दुःख हुन्छ, किन्नुपर्छ। मेरो पछिल्लो भिडियोहरूतिर हजुरहरूले देख्नु भएको होला, म भिडियो लाउने पनि गर्छु पानीको दुःखको पनि र पानीको सुखको पनि भिडियो लाउनु मन लागेर अलिकति तपाईँहरूलाई देखाएको, साझा गरेको यो आजको भिडियो। आज कहीँ गएन, घरैमा थिएँ र एउटा हजुरहरूसँग एउटा अपडेट बस्नको निम्ति पनि आजको यो भिडियो होम सेड्युल भनेर। हुन त खासै घरको काम त केही पनि छैन, तर घरमा भएको बेलामा चाहिँ आजको मेरो दिनभरिको काम त त्यस्तो केही पनि थिएन। दिनभरिको भिडियोमा चाहिँ आजको दिन चाहिँ मेरो चाहिँ यसरी बित्यो भन्न चाहन्छु है। र यो भिडियोमा एउटा कुरो पनि साझा गर्नु मन लाग्यो र तपाईँहरूले मेरो यो भिडियोमा देख्नु हुँदै रहेको हेर्नुहोस् ल, यो फोटो जुन चाहिँ देख्नु हुँदैछ नि, यो फोटोको अलिकति तपाईँहरूलाई कथा भनौँ त, कतिलाई धेरैलाई थाहा पनि भइसक्यो होला है। सोसियल मिडियामा धेरै, लगभग आज 10 या 12 दिन बितिसक्यो है। यो नानी इशान गुरुङ, 14 वर्षको उमेर भएको नानी, यो सालुगडा सिलगढीको 10 माइलबाट किडन्याप भएको कुरा धेरै यो सोसियल मिडियामा, सामाजिक सञ्जालमा पनि पुरै फैलिसकेको कुरा हो है। यो नानीको अझै पनि पत्तो लगाउन सकेको छैन। हुन त प्रशासनले, दार्जिलिङ पुलिसबाट पनि यो नानी भेटाउनेलाई 2 लाख रुपियाँको इनाम पनि घोषित गरेको छ है, इनाम राखेको छ। अफसोस चाहिँ के लागिरहेछ भने अहिलेसम्म त्यो नानीलाई भेटाउन सकेको छैन, उद्धार हुन सकेको छैन। यो नानीलाई तपाईँहरूले राम्रोसँग यो फोटोमा हेर्नुहोस् र यदि तपाईँहरूले कहीँ देख्नुभयो भनेदेखिलाई सम्पर्क गर्नुहोला। मलाई नै कन्ट्याक्ट गर्दा पनि भयो, या तपाईँहरूको छेउमा कुनै पनि थानामा तपाईँहरूले कन्ट्याक्ट गर्दा हुन्छ है। र यो नानी हराएको लगभग 10-12 दिन भइसक्यो।
अहिलेसम्म पाउन सकेको छैन। त्यो यो नानीको परिवारमा, यो नानीको आमा बाउलाई कस्तो चाहिँ बितिरहेको होला यो नानीको परिवारमा है। त्यस्तो घटना घट्यो, यस्तो घटना चाहिँ यस्तो चाहिँ कसैलाई नपरोस् भन्छु म हो। र सोसियल मिडियाभरि छ यो कुरो। लगभग एक हप्ता अगाडिसम्म त निकै सामाजिक सञ्जालमा भाइरल थियो। यो नानी चाहिँ माछा मार्दै गरेको खोला किनारबाट एउटा सेतो भ्यानमा यो किडन्यापर्सहरूले अगुवा गरेर लगेको छ, एउटा किडन्याप गरेर यो नानी लगेको छ। नानीको नाम रहेको छ इशान गुरुङ, उमेर रहेको छ 14 वर्ष। यहाँ मैले फोटो पनि लगाएको छु। यो फोटो हेरेर यदि तपाईँहरूले कतिजना, धेरैजना नेपालबाट पनि हुनुहुन्छ नि त, अब इन्डियामा त खोज तलास पुरै छ, जारी छ अहिले पनि। प्रशासनहरू लागि परेको छ, धेरै पुलिसहरू, धेरै अब के भन्नु, सिआइडी, डिआइबीहरू पनि लागि परेकै छ, तर अहिलेसम्म भेटाउन सकेको छैन। सायदै तपाईँहरू कतै यो नानीलाई देख्नुभएको थियो या देख्नुभएको छ, कसैको गाडीमा या कसैको घरमा या कसैको पसलमा देख्नुभएको छ भने या फोटो तपाईँहरूको यो मेरो यो भिडियोमा मैले लगाइरहेको छु, यो हेरेर पनि कतै भेटायो, देख्नुभयो भनेदेखिलाई झट्टभन्दा झट्टै सम्पर्क गरिदिनु हुन म आग्रह गर्दछु, निवेदन गर्दछु। यस्तो थियो आजको भिडियो है। यो नानीको परिवारमा, यो नानीको आमा बाबुलाई कस्तो चाहिँ परिरहेको छ, सोच्नै नसक्ने है। र भिडियो आजको यस्तै थियो, के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ होस् है त। कुकुरको पुचुरे साह्रो होला है, हल्ला नगर। ओके त साथीभाइ, आजको भिडियो यस्तै थियो। आशा गर्छु तपाईँहरूले मन पराएर मिठो मिठो कमेन्ट गर्नुहुन्छ। थियो र अहिले। ओके त, यस्तो थियो आजको होम सेड्युलमा। खासै नभए तापनि एउटा तपाईँहरूसँग एउटा युट्युबमा एउटा अपडेट है। आशा गर्छु तपाईँहरूले भिडियो हेरेर मन पराउनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.